सम्पूर्णलाई नमस्कार छ। सम्पूर्णलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुबा हैन, वृद्ध बालबालिका सम्पूर्णको स्वास्थ्य राम्रो होस्। मैले त्यसका लागि विशेष गरेर एउटा यस्तो उपाय लिएर आएको छु जीवनमा कि हमेसा सबैको स्वास्थ्य राम्रो होस्। त्यत्तिकै त आशीर्वाद दिँदैमा राम्रो हुँदैन, तर हामीले कसरी चाहिँ जीवन राम्रो सफलता पाउने त, स्वस्थ जीवन कसरी पाउने त? किनकि जीवनभरि म पनि धेरै रोगी रहेँ। रोगी रहेपछि थाहा भयो कि बिमारी कस्तो हो, पैसा कति कमाए पनि जान्छ। हाम्रो स्वास्थ्य नै जीवन हो भनिन्छ, तर पैसामा ध्यान दिइन्छ, हामीले पैसामा दौडिन्छौँ हामी। त हामीले विशेष गरेर हाम्रो स्वास्थ्य राख्न, राम्रो राख्न के जरुरी छ त भन्दाखेरि सबभन्दा ठुलो टेन्सन फ्री लाइफ। त्यसको लागि त पैसा चाहियो। पैसा त सबैले कमाउन सक्दैनन्। गरिब जतिको त फेरि स्वास्थ्य राम्रो हुन सक्दैन। कसैको त धनीको पनि पैसाको टेन्सनमा जिन्दगी डुबिरहेको हुन्छ, मानसिक तनाव, शारीरिक तनाव, विभिन्न पुत्र शोक, पुत्री शोक, पति शोक, पत्नी शोक, विभिन्न बिछोडको उसमा सबैको सुस्वास्थ्य नराम्रो हुनसक्छ। अतः मैले यस्तो उपाय लिएर आएको छु, हाम्रै देशमा बनेको हिमाल पहाड तराई सबै ठाउँमा पाइने जडीबुटीहरूलाई एक मुष्ट गरेर दिव्य शक्ति गुण भएका जडीबुटीलाई एक गरेर एउटा दबाई बनाएको छु, जसको नाम हो पुनर्नवा सिस्टम। पुनर्नवा भनेको पुनः फेरि हाम्रो शरीरलाई जस्ताको तस्तै बनाउने, हाम्रो शरीरलाई, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू जस्ताको तस्तै बनाउने। कतिचोटिसम्म त भन्दाखेरि बुढेसकालसम्म 2-3 चोटिसम्म हाम्रो शरीरलाई जस्ताको तस्तै नयाँ बनाउन सक्छ। कुन कुनलाई भन्दा अग्नाशय, अग्नाशय भनेको पेन्क्रियाटिक, पेन्क्रियाटिक इङ्ग्लिसमा भन्छ अग्नाशय, संस्कृतमा भन्छ पेन्क्रियाज, नेपाली भाषामा भन्छ। पेन्क्रियाजलाई हाम्रो नयाँ बनाउनु पर्छ, कलेजोलाई नयाँ बनाउनु पर्छ हामीले। किन कसरी भन्दा त्यो विषाक्त भएको हुन्छ, अमिलो पिरो चिल्लो खानाले, नुनिलो खानाले, नुन पिरो चिल्लो अमिलो यो बढी भएमा हाम्रो शरीर पुरा विषाक्त भएको हुन्छ। त्यसलाई डिटक्सिफाई सिस्टम गर्नलाई, डिटक्सिफाई भनेको इङ्ग्लिसमा विषाक्तबाट बाहिर गर्ने, नर्मलमा ल्याउने र फ्रेस गर्नेलाई डिटक्सिफाई भन्छ। डिटक्सिफाई गर्ने अर्थात् त्यसको रोग निर्मूल गर्ने, त्यसमा भएको बोसो, तेल अनि अमिलो पिरो पदार्थ, अम्लीय पदार्थहरू निकाल्ने र त्यसलाई पुनः सुचारू नयाँ बनाउने पद्धति भनेको यो दबाई मार्फत हो। यो दबाई मैले बडो मुस्किलले धेरै समयको अनुभवमा धेरैलाई खुवाएर विचार गरेपछि, म आफूले पनि खाएपछि हेर्नु धेरै राम्रो भएको छ। यो सुगर प्रेसरको मेन हो। त्यसपछि क्यान्सरसम्मको उपचार हुन्छ, यसले क्यान्सरसम्म ठिक हुन्छ। यसमा के के छ त भन्दाखेरि दुबोदेखि लिएर पहाडतिरका चुत्रोसम्म छ, चुत्रो तपाईँको ऐसलीको जरासम्म छ, धेरै दबाईहरू छ। 27-28 प्रकारदेखि 32 प्रकारसम्मको दबाई यसमा मिलाएको छु मैले। यो दबाई 2 महिनासम्म खान सकिन्छ, बनाएको 2 महिनासम्म भित्रमा फ्रेस दबाई प्रयोग गरिन्छ। यसलाई पकाएको हुँदैन, धेरैजसो दबाई पकाएको हुँदैन। शुद्ध मिनरल वाटरमा सफा बोतलमा त्यसको बाष्पीकरण गरेर त्यसको भित्रको हावा निकालेर राम्रोसँग प्याक गर्ने सिस्टम हुनुपर्छ। साफ सफाइमा यसलाई 10 चोटि छानेको हुनुपर्छ, 10 चोटि फिल्ट्रेसन गरेको हुन्छौँ है। यसमा कुनै पनि प्रकारको पर्स अथवा घाँटीमा अड्किने पदार्थ अथवा चाहिँ पेटमा गएर नोक्सान गर्ने पदार्थ हुँदैन। हमेसा हरेक चिजलाई लिमिटमा राखेको हुन्छ। यदि डक्टरी दबाई खाएको छ सुगर प्रेसरको पनि यो दबाई खाँदा केही फरक पर्दैन। अङ्ग्रेजी दबाई र यो सँगै सुरु गर्न नि सकिन्छ। जब कम हुँदै कम हुँदै जान्छ त अङ्ग्रेजी दबाई तपाईँले छोड्दै गए हुन्छ। र यो दबाई सँगै सधैँ खानुपर्छ त भन्नु होला, सधैँ खानु पर्दैन। यसले पुनर्नवा सिस्टम पहिलाको जस्तै तदारुकताका साथ नयाँ बनाइदिन्छ। यदि 2 महिनासम्म कन्टिन्यू खाएमा यसले बिस्तारै तपाईँको फरक त एक हप्ताभित्रमा पर्छ, तर यसले बिस्तारै एकदम राम्रो गर्दै जान्छ। र यो यति राम्रो गर्छ कि तपाईँले एक महिनाभित्रमा आवाज चेन्ज हुन्छ। मेरो आवाज बसेको थियो, एकदम कम आवाज थियो मेरो, गरेर घिर्सिन्थ्यो आवाज होइन, घाँटी थ्रोट प्रब्लम थियो।
त्यो पनि ठिक गरिदिन्छ, खकारहरू फालिदिन्छ, पेटको स्टमक प्रब्लम ठिक हुन्छ, ग्यास्ट्रिक प्रब्लम ठिक हुन्छ। ग्यास्ट्राइटिस भनेको त्यही हो, ग्यास्ट्रिक नेपालीमा तुस अथवा अम्लीयपना, क्षारीयपना भन्छ विशेष गरेर। त्यो सबैलाई हुन्छ भन्नु होला ग्यास्ट्रिक, तर सबैलाई हुँदैन, यो गलत हो सबैलाई ग्यास्ट्रिक हुन्छ भन्नु। जसको पाचन शक्ति एकदम राम्रो छ, भोक लाग्छ, एकदम पच्छ, त्यसलाई ग्यास्ट्रिक भएको हुँदैन। जसलाई फुसफुस फुसफुस पाद आइरहन्छ अनि पेट ढुस्स हुन्छ र घाँटीको डगार आउँछ र नसाहरू दुख्छन्, ढाड दुख्छ, कम्मर दुख्छ, हातहरू दुख्छ, झमझमाउँछ भने त्यसलाई ग्यास्ट्रिक छ भनेर 100% कन्फर्म हुनु है। त्यसलाई ग्यास्ट्रिक छ भनेर 100% कन्फर्म हुनु। तपाईँहरूले जहिले पनि दबाईको प्रयोग गर्दाखेरि एकदम खाना खाएर खाने दबाई र खाना नखाएर खाने दबाई टाइमिङ अड्कलेर विचार गर्नु। खाना खाएर मात्रै तागत हुने होइन, दबाई खाएर मात्रै ठिक हुने होइन, यसलाई ब्यालेन्समा ल्याउन सक्नुपर्छ। बिहान बेलुका दिउँसो 6 घन्टाको, 4 घन्टाको, 8 घन्टाको, 12 घन्टाको फरकमा खाने दबाईहरू हुन्छन्, सबैलाई विचार गर्नुपर्छ। तर मेरो बेलुका बिहान मात्रै खाने दबाई हो। बिहान उठ्ने बित्तिकै खाने, खाली पेट तातो पानी खाएर, त्यसपछि बेलुका डाइरेक्ट खाना खाएर सुत्ने बेलामा खाने, फ्रेस भइन्छ, जस्ताको तस्तै जवानी तागत आउँछ। जवानी तागत आउँछ भन्नाले त्यो गलत नलिनु, उशृङ्खलपनको जवानी होइन कि शरीरमा इनर्जी आउँछ, प्रतिरक्षात्मक प्रणाली होइन, त्यसलाई के भनिन्छ इङ्ग्लिसमा, प्रतिरक्षात्मक प्रणालीलाई इम्युनिटी पावर बढाउने दबाई। अर्को इन्जिनहरू बलियो बनाउने। हाम्रो इन्जिन के के हुन् त भन्दा कलेजो, आँत है, खाना गएर बस्ने आँत, आमाशय, स्टमक भन्छ इङ्ग्लिसमा, इन्टेस्टाइन भन्छ आन्द्रालाई, इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन अनि स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइन भनेको धेरै लामो हुन्छ होइन, 25 मिटर जति, त्यसले पुरा खाना पचाउँछ 24 घन्टाभित्रमा घुमी घुमी। लार्ज इन्टेस्टाइनमा के हुन्छ, खानाहरू छानिन्छ, बोसो हुन्छ त्यसमा बढी, त्यसमा बढी रगतका नसाहरू हुन्छन्, त्यसैबाट रगतमा जाने भिटामिनहरू त्यसैमा क्यालोरी न्युट्रिसन फ्याक्ट बनेर त्यसैबाट जान्छ र हाम्रो पाचन शक्तिबाट बचेको कसहरू चाहिँ हाम्रो टोयलेटमा स्टुल भएर होइन, त्यो के भन्छ अरे एनस रेक्टम हुँदै तल झर्छ होइन, एनस रेक्टम हुँदै। हाम्रो एउटा हुन्छ बाइन्डिङ, स्टमकबाट अलिकति आन्द्रा सुरु भएपछि यो डुडेनम भन्ने हुन्छ, डुडेनम आन्द्रा, सुरुवातको आन्द्रा फनक्क घुमेको हुन्छ, त्यहाँनिर धेरैलाई घाउ हुन्छ, धेरैलाई स्टमकमा नै घाउ हुन्छ। सबभन्दा अप्ठ्यारो घाउ भनेको डुडेनमको। त्यसो भएर यस्तो दबाई खायो भने स्वाट्टै त्यो घाउ पनि ठिक हुन्छ, त्यहाँभित्र भएको घाउ पनि, त्यो डुडेनम जुजुनममा भएको घाउ पनि ठिक हुन्छ। अब ग्यास्ट्रिकमा अल्सरहरू हुनसक्छ। अल्सर भनेको लगातार ग्यास्ट्रिकले, ग्यासले त्यसलाई कालो बनाएर दाग दिएर अनि त्यो दाग बिस्तारै घाउमा परिणत भयो भने त्यहाँ ट्युमर पनि आउन सक्छ र त्यो ग्यास्ट्रिकले गर्दा त्यो प्वाल पार्न सक्छ अथवा सानो इफेक्ट बन्न सक्छ, जसले गर्दा पछि क्यान्सरको कारण बन्न सक्छ। त्यसो भएर यस्तो दबाईहरूले ट्वाक्क ठिक हुन्छ। यो जडीबुटीहरू एकदम फ्रेस जडीबुटीहरू, दिव्य शक्ति गुण भएका जडीबुटीहरू, अजम्बरी डक्टर जडीबुटीहरू, पुनर्नवा सिस्टमका जडीबुटीहरू जति पनि छन् है, पतञ्जलीको बाउ हो यो, पतञ्जलीको बाउ। किनभने बाउ भन्नाले अब उनीहरूले त धुलो बनाएर बेच्छन्, धेरै प्रोसेसिङ हुन्छ, मेडिकल प्रोसेसिङ जस्तै हुन्छ लगभग, केमिकलाइजेसन नभए पनि। तर हाम्रो प्रोसेस हुँदैन धेरै, ल्याउने, धुने, कुट्ने, पिस्ने अनि छान्ने, चारवटा प्रोसेसिङमा हामीले खान सकिन्छ, डाइरेक्ट फ्रेस टु फ्रेस। फ्रेसमा के हुन्छ भन्दाखेरि फ्रेसमा हजुरको तागत कहीँ जान पाएन, सुकेर धेरै तागत उड्न सक्छ, धुलो पार्दा नि धेरै तागत उड्न सक्छ। तर हाम्रो चाहिँ तुरुन्तै फ्रेस पानीमा फ्रेस राखेपछि त्यो 2 महिनासम्म एकदम हट टेम्परेचरमा फ्रिजमा राख्ने, नर्मल टेम्परेचरमा यत्तिको जाडो महिनाको टेम्परेचरमा यसलाई बाहिरै राख्न सकिन्छ है। र यो एकदम उपलब्धिपूर्ण छ र मैले बनाउन लागेको 1 वर्ष भयो र 1 वर्षमा धेरै बेचिसकेको छु, धेरैले खाएर धेरैलाई राम्रो भएछ, नराम्रो भयो यो दबाई त ठिक रहन्छ भनेर एउटाले नि भनेको छैन। किन सुगर प्रेसर त स्वाट्ट घटाइदिइहाल्छ, खान मन लाग्छ, अनुहार रातो रातो हुँदै जान्छ। मेरो पनि भयो चेन्ज भइसकेको छ। म धेरै कमजोर थिएँ, 40 किलो 41 किलोको थिएँ, यही दबाई खाएर 7-8 किलो पनि बढ्यो, बिस्तारै राम्रै हुँदै गयो। फसाउने कुरो छैन, कसैलाई चिटिङ गर्ने कुरा छैन। फ्रेस दबाई छ भने छ, छैन भने छैन। टाइम लाग्छ भने टाइम लाग्छ, 8-9 दिन लाग्छ बनाउन होइन, जम्मा गर्न, ल्याउन जडीबुटीहरू, पहाडदेखि हिमालसम्मका जडीबुटीहरू र यत्रो बोतलको लगभग 1000देखि 3000सम्म पर्न जान्छ, दबाई हेरेर हुन्छ। अब कुन चाहिँको लागि के को लागि माग्यो, कुन मात्रा कति गर्ने त्यो हिसाबले दबाई 1000देखि 3000सम्मको हुन्छ। 3000को नर्मली 2.5 लिटरको बोतलमा मैले 3000मा दिन्छु र यत्रो बोतलको लागि मैले 2000 लिन्छु र योभन्दा सानो मिनरल वाटरभन्दा अलि सानोलाई 1000मा दिन्छु। र त्यो 1000को 10 दिनलाई, 2000को 20 दिनलाई र 3000को 3 दिन 30 दिनलाई, यसरी दिनको हिसाबले पनि त्यो रेट मेन्टेन गरेको छ। र दबाईको ट्रिटमेन्ट पनि त्यसमा कमजोर हुँदैन कुनै पनि, थोरै पैसा लियो भन्दैमा राम्रो हुन्छ दबाई। र राम्रो दबाई खानुहोस् होइन, मगाउनुहोस् यो दबाई। अर्डर गर्नुभयो तपाईँहरूलाई ठिक छ, हामीलाई पनि दियो भन्नुभयो भने मैले नम्बर दिन्छु बल्ल, र मैले यो दबाई होम डेलिभरी गर्छु, घर डोर टु डोर सर्भिस गर्छु, घरमै पुर्याइदिन्छु यो दबाई होइन। जडिबुटी हो, के छ, थाइरोइड छ, कोलेस्ट्रोल छ, ग्यास्ट्रिक छ होइन, तपाईँलाई प्रेसर छ, सुगर छ, विभिन्न छ। मसँग सुगर जाँच्ने ऊ पनि छ, अब प्रेसरको पनि म किन्दैछु, केही ठुलो कुरो भएन होइन। सुगरको त 4000मा किनेको छु मैले एउटा सानो मेसिन पन्चिङ सिस्टमको, त्यो कोप्न नि पर्दैन, प्याच हान्यो भने ठ्याक्क रगत निस्किन्छ, ट्याक्क जाँच्यो ट्याक्कै आउँछ। खाना खानुभन्दा पहिला जाँच्ने एउटा फास्टिङमा, एउटा चाहिँ खाना खाएपछि जाँच्ने सुगर, अनि त्यसपछि कति हुनुपर्छ, 90 94बाट 115सम्ममा नर्मल, 140सम्ममा हाई नर्मल, त्यसपछि धेरै धेरै हाइएस्ट गयो भने हामीले चाहिँ यो जडीबुटीबाट स्वाट्टै कम गर्छन्, मेडिकलको दबाई खान पर्दैन। त्यसो भएर तपाईँहरूले अर्डर गर्नुहोला, मलाई भन्नुहोला कमेन्टमा, तब मैले चाहिएको व्यक्तिलाई मात्रै हजुरहरूले नम्बर छोड्नुहोला, म त्यो नम्बरमा फोन गरेर हजुरहरूलाई चाहिएको व्यक्तिलाई मात्र नम्बर दिन्छु। अन्यथा सबैलाई दिने भने मान्छे गोलखाँडी छन्, गोलखाँडी कति मान्छेहरू त्यत्तिकै दिमाग चाट्न खोज्छन् होइन, कति मान्छेहरू धम्काउँछन्, कति मान्छेहरूले अब माफिया डनहरू हुन्छन्, त्यस्ताको फोन नआओस् भन्नाले कसैलाई नम्बर दिन्न, चाहिएको व्यक्तिले नम्बर दिने, उसलाई मात्रै सेपरेट म फोन गर्छु र दबाई पुर्याइदिन्छु मैले। र खाएर विचार गर्ने 15 दिन, एक हप्ता, एक हप्तामै तपाईँलाई थाहा भएन र ठिक भएन भने पैसा फिर्ता। त्यसो भएर यो दबाई प्रयोग गर्नुभयो भने एकदम राम्रो हुन्छ जडीबुटी। र हामी 100 वर्षको उमेर त यत्तिकै तकडा भएर बाँच्न सकिन्छ, मैले ग्यारेन्टी दिन्छु यो दबाई खाने गर्ने हो भने। अब काल आएछ, मान्छेले अब काल खोज्छ, धेरै खान खोज्छ, धेरै बोल्न खोज्छ, धेरै गर्न खोज्छ, धेरै कमाउन खोज्छ, त टेन्सन भइहाल्छ। ठिक्क खाने, ठिक्क बोल्ने, ठिक्क गर्ने, ठिक्क कमाउने हो भने केही पनि टेन्सन छैन जीवनमा। र दबाई त्यही माथि यस्तो यो चाहिँ दिव्य शक्ति गुण भएका जडीबुटीहरू प्रयोग गर्नुभयो भने त त्यहाँभन्दा राम्रो केही पनि छैन। This is the best medicine, best जडीबुटी औषधि, बेस्ट दबाई, अति उत्तम दबाई है, अति उत्तम दबाई हजुरहरूको लागि जीवनमा सबभन्दा राम्रो हुन्छ। Thank you so much. सबैले यो चाहिँ अर्डर गर्नुहोला चाहिएमा, र म हजुरहरूलाई अर्डर घरमै पुर्याइदिन्छु, त्यो व्यवस्था गर्छु। मैले पुर्याउने गरेको छु धेरै ठाउँमा, मुखले भन्ने कुरो भएन, मगाएर खानुभयो भने थाहा हुन्छ। जडीबुटी मैले यहीँ गैँडाकोटबाट र हाम्रो पाहाडतिरबाट गएर ल्याउनुपर्छ, कतिपय दबाईहरू भोटेहरूसित नि किन्नुपर्छ र त्यो ट्याक्क कुटेर रस बनाएर फ्रेस जडीबुटी हालेपछि यी हरियो हरियो हुन्छ नि त, हरियो हरियो भएको छ नि त। अब हरियो किन हुन्छ भने पातहरू हालिन्छ, मुन्टा हालिन्छ, जरा हालिन्छ, बिचको हालिन्छ, हड्डी हालिन्छ, बोक्रा हालिन्छ, विभिन्न चिज त्यसमा भएको जडीबुटीहरूको त्यसलाई कसहरू राम्रोसँग निकालेर त्यसलाई सोसाएर यसरी कति समय राख्नुपर्छ त्यो पानीमा भिजाएर त्यसलाई टक्क रस निकालेर त्यसको टक्क चाखेर एक बिरको कतिको आउनुपर्छ त, कतिको तितो हुनुपर्छ त, कतिको मिठो हुन्छ, जति राम्रो तितो भयो ठिक्कको तितोले तपाईँलाई चाहिँ पछि गुलियो हुँदै जान्छ घाँटी, ठिक्कको तितोले। बढी तितोले तपाईँलाई फेरि असर गर्न सक्छ अनेक चिजमा, बढी तितो नि खाने होइन, गुलियो पनि खाने होइन, ठिक्कको दबाई भनेको ठिक्कको। फेरि चक्कर आउन सक्छ, विभिन्न हुनसक्छ। हाम्रो त्यस्तो दबाईहरू हालिन्न जो असर गरोस्, एकदम राम्रो दबाई, जीवनमा अति उत्तम, अति राम्रो, अति नै उपयोगी दबाई भनेको संसारमा योभन्दा बेस्ट कुनै पनि छैन। च्यालेन्ज दिन्छु, आउने भविष्यमा सायद मलाई वार्निङ आउन सक्छ यो नबेच भनेर, किनकि धेरै राम्रो काम गर्नेलाई मान्छेहरूले टार्गेट गरिहाल्छन्, उडाउने कोसिस गरिहाल्छन्। किनकि मेडिकल आजकल हजुरहरूलाई थाहै छ, मेडिकल इन्टरनेसनल रूपमा यो चर्को व्यापार छ।
उनीहरूको चर्को व्यापार, पढाइ त्यस्तै चर्को छ, खर्च त्यस्तै छ, त्यो अनुसारले कमाइ गर्नु पऱ्यो, त्यही अनुसारले खर्च गर्नु पऱ्यो। त्यो हिसाबले त्यो मारमा को पर्छ भन्दा हामी जनता पर्छौँ। हामी जनतालाई त्यत्रो पैसा हुँदैन। धनी मान्छेले त गर्ला खर्च, गरिब मान्छेको त हुँदैन। उनीहरूले दबाई नै पेल्छ, ए खाऊ जे खाए नि हुन्छ, दबाई खाऊ ठिक भइहाल्छ, नखाए के खाने त, अब खान त पऱ्यो भनिदिएपछि ऊ मक्ख पर्छ, खान्छ खान्छ। अब बार्ने होइन, नबारेपछि ल्वात्तै बढ्छ। ए मेरो त बढेर यार, डक्टरले घटाउन सकेन, टिकाजी ल त मलाई दबाई पठाइदिउँ, त्यसले त घटेन, ल म पठाइदिन्छु घट्छ भनेपछि घट्यो, ए तपाईँले दिएको त घट्यो यार, ल फेरि पठाइदिनु भन्छन् मलाई। किनभने मेडिकलको दबाईले एलोपेथिकले तपाईँको बढ्दै जाने हो, घट्दै जाने होइन। कसै कसैको घट्ला, नत्र त धेरै जसोको 500 एमजीको खायो, 1000को खायो, यहाँबाट 2000को खायो, डाइरेक्ट डबल डबल त्यहाँबाट इन्सुलिनमा पुग्छ मान्छे। प्रेसरको पनि त्यस्तो 2 mg, 5 mg, 10 mg, 12 mg हुँदै कति एमजी पुग्ने हो थाहा छैन, 40 mg, 80 mg, त्यो रेजिस्टेन्ट पावर बढ्दै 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 जान्छ, नसाहरू ठुलो बनाउँदै जान्छ दबाईले। यसले कन्ट्रक्सन रिट्रक्सन्स मिलाउँछ, यसले फ्लेक्सिबिलिटी, शरीरको फ्लेक्सिबिलिटी सिस्टम, टेम्परेचर हर चिज मिलाउने दबाई चाहिन्छ हाम्रो बडीमा। ए म पनि त्यत्तिकै होइन, अलिकति साइन्स जानेको मान्छे हो, म यत्तिकै दबाई बनाउँदिनँ नि, मैले दिमाग लगाएर बनाउँछु। हाम्रो बडी कस्तो प्रकारको छ त, कसरी हामी जीवित छौँ त, हामी जीवित कसरी छौँ त, डक्टरले भनेको र मैले भनेको मिस जाँदैन, म्याडम पनि जाँदैन। त्यो हिसाबले मैले ट्याक्कै भन्छु, सुन्नु, यो दबाई खानु, अर्डर गर्नु, एक नम्बर राम्रो हुन्छ, चटाचट हुन्छ, स्वस्थ रहनुहोस्, बलियो रहनुहोस्, ह्याट हुने शरीर टक्क हुने होइन, बुद्धि लगाउनुहोस्, बल प्रयोग नगरे पनि बुद्धि लेख्नलाई पनि त ताकत चाहियो, सोच्नलाई पनि ताकत चाहियो, बोल्नलाई पनि ताकत चाहियो, लड्नलाई मात्र होइन, लडेर त जीवन पाइन्न। तर मान्छेले सही समयमा सही सदुपयोग हरेक चिजलाई गर्यो भने त्यो चिज अति उत्तम हुन्छ र सर्वोपरि हुन्छ। त्यही गर्नुहोस् जो उत्तम हुन्छ। उत्तम त्यही हो जसले यो दबाई खान्छ र काम गर्छ बेलुका बिहान, र सधैँ खानु पर्दैन, ट्याक्क बिहान उठेपछि बेलुका सुत्ने बेलामा शरीर फ्रेस हुँदै जान्छ, शरीरको चाहिँ पुरै शरीरमा अर्ग्यानिक चिजहरू भरिँदै जान्छ र इन्जिनहरू सबै नयाँ हुन्छन्, अग्नाशय नयाँ हुन्छ, कलेजो नयाँ हुन्छ, फोक्सो नयाँ हुन्छ होइन। पेन्क्रियाटिक भनेको त्यही अग्नाशय हो, त्यही पेन्क्रियाज नयाँ हुन्छ। त्यसपछि अन्य पनि जो पनि गुले गुर्दाहरू मृगौलाहरू सबै हुन्छ नि, fresh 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 हुँदै जान्छन्। मुटु बलियो हुन्छ, मुटु ढक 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 गऱ्यो भने प्रेसर हाई भयो, ढुक ठुस ढुक ठुस ढुक ठुस ढुक ठुस ढुक ठुस हुनु पऱ्यो मुटुको आवाज, त्यो एकदम पर्फेक्ट हो। ढ्वाक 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 गऱ्यो भने बढ्यो, ढ्वाक ढ्वाक ठाक ठुक्क गऱ्यो भने त्यो अनब्यालेन्स भयो, स्लो, अनि ढुक ठुस ढुक ठुस ढुक ठुस ढुक ठुस ढुक ठुस हुनु पऱ्यो, स्लोली ठिक्क तालमा जानु पऱ्यो मुटुको। अनि त्यसलाई चाहिँ नर्मलमा ल्याउने, बलियो बनाउने बदाम पिस्ता काजुहरू खाने गर्नुहोस्। योसित भन्दा योसित करेम करेम खाने होइन कि टाइम टेबल मिलाएर एक मुठी सधैँ काजु बदाम खाने गर्नुहोस्, फलफुल खाने, फलफुलको जुस खानुहोस् बिहानमा, चिया नखानुहोस्, दुध बढी नखानुहोस्, दुधले कुनै ताकत दिँदैन है, घिउ खान्छु म नभन्नुहोस् होइन। 25 वर्ष पटेपछि घिउ दुधको कामै छैन शरीरमा। पानी, मिनरल, क्याल्सियम लिमिटमा खानुपर्छ, हरेक चिज प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन हरेक चिज लिमिटमा खानुपर्छ। लिमिट लिमिट लिमिटमा जानुहोस्, एकदम ट्वाक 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 ट्याक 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 ठ्याक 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 ठिक हुन्छ। Thank you so much. धेरै भनेर केही काम छैन, कुरा बुझ्नेले बुझ, नबुझ्नेले नबुझ, तर फाइदा जाने फाइदा, नजाने बेफाइदा। Thank you so much, नमस्कार।